Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
अब सुरेश दाई युट्युबर हुनु खोज्नु भएको?
हीनता बोध हुनुपर्ने कारण केही पनि छैन।
आहा।
मलाई लाग्छ अहिले प्लेटफर्मकै हिसाबले कुरा गर्ने हो भने सबभन्दा बढी रिच त यो स्क्रिन हेरिने भन्दा त युट्युब बढी संसारभरि छ होइन।
आहा। एकदम एकदम। आहा। कुनै बेला प्रोग्राममा पनि मल्टिमिडिया पनि as a presenter, as a producer, as a executive producer, as a director आइहाल्नु छ, यो सँगै भएन। अब एज अ प्रेजेन्टरको रूपमा आयो भने दाइलाई पनि सबैले भन्दाखेरि ऊ सुरेश पौडेल पनि युट्युबर भएछ भन्ने एउटा आरोप लागिहाल्छ होइन। यदि त्यो खालको आरोप सहनुपर्ने अवस्था आयो भने हजुरको एन्सर के हुन्छ दाइ?
म सहर्ष स्वीकार गर्छु त्यो आरोप
दाइ यता इन्टरटेनमेन्ट सेक्टरमा, नेपाल आइडलमा, म्युजिक भिडियोमा रमाइराख्दाखेरि सुरेश पौडेल दाइले चाहिँ न्युजमाथि चाहिँ अन्याय गर्नुभएको हो अथवा आफूले सिकेर आएको कुरामा चाहिँ अलिकति अन्याय गर्नुभएको हो?
नै अथवा हो त्यो चाहिँ यसो भयो। अब कान्तिपुर आज गरियो, त्यसमा एक प्रकारले राम्रै गरी पोखिने मौका पाइयो, तर त्यसपछिको अवस्थामा सायद टेलिभिजनहरूका म्यानेजमेन्टहरूबाट मबाट त्यो खालको सर्भिस लिने प्रयास भएन
आहा, आहा, आहा। भएन। ओके। अङ्कुरन ब्यान्डले सुरेश दाईलाई टेलिभिजनप्रति ल्यायो होइन, टेलिभिजनले सुरेश दाईलाई अङ्कुरनलाई सिध्याउनुपट्टि सपोर्ट गर्यो फेरि।
हो। अब त्यसपछि यस्तो थियो के भने हामी सबै क्लियर के थियौँ भने यो कलेज पढिनेलसम्म मात्रै हो, जिन्दगीमा सङ्गीतले खान लाउन पाउँदैन, प्रष्ट थियो।
मात्रै हो।
त्यसैले यो रहर गरौँ, यताउति लाग्नुभन्दा यसो केही न केही सिके जस्तो हुन्छ, यो रहर गरौँ, बजाउँ गाउँ, त्यसपछि आफ्नो करियर छ।
नेपाल आइडलको यात्रा कस्तो रह्यो यहाँको एज अ प्रोडक्सनमा चिफ?
असाध्यै राम्रो, असाध्यै असाध्यै राम्रो, यति सिक्न पाइयो। र हामीलाई के लाग्थ्यो भने यत्रो सानो देश छ, दुईवटा सिजन गरेपछि त गायक गायिकाहरू बच्चाहरू सकिन्छन् होला जस्तो लाग्थ्यो, तर हरेक नयाँ सिजनमा नयाँ प्रतिभाहरू चाहिँ देशले पाइरहेको अवस्था छ।
अबको नेपाल आइडलको प्रोडक्सन टिममा सुरेश पौडेल हुन्छ कि हुँदैन?
मैले केही पनि भन्न सक्दिनँ।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्र इटकको टाइटल स्पोन्सर रहेको छ प्यारासुट एडभान्स कोकोनट हेयर ओइल र पावर्ड बाई रहेको छ टिकटक। आज मेरो साथमा एकदमै विशिष्ट व्यक्तित्व हुनुहुन्छ र विशेष गरेर लगभग 3 दशकदेखि नेपाली सञ्चार क्षेत्रमा हुनुहुन्छ र एक किसिमको पहिचान बनाउनु भएको छ र आफ्नो इमेज जसरी बनाइराख्नु भएको छ र टेलिभिजनलाई पनि एउटा ब्रान्डिङ गर्न, स्थापित गर्नका लागि उहाँको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। यस अर्थमा विशिष्ट र मेरो लागि त एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ। अब अर्को कुरा गर्ने हो भनेदेखि रियालिटी सो नेपालमा सुरु भएको धेरै नै भयो, तर फ्रेन्चाइज गरेर नेपालमा फ्रेन्चाइज सोलाई ल्याएर कमर्सियली अगाडि बढाउनको लागि उहाँ एउटा इँटा बन्नुभएको छ। यस अर्थमा भन्नुपर्दा रियालिटी सोका निर्देशक पनि हुनुहुन्छ, प्लस उहाँ कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ। कुनै समय केही समय उहाँले चाहिँ तमसोमा ज्योतिर्गमय भन्ने प्रोग्राम पनि गर्नुभएको थियो। र यसरी हेर्दा अलिकति इन्टरटेनमेन्ट सेगमेन्टमा बढी हो कि अथवा इन्टरटेनमेन्ट सेक्टरमा बढी हो कि जस्तो लाग्छ। म्युजिक भिडियो बनाउनुहुन्छ, रियालिटी सो बनाउनुहुन्छ, तर उहाँको ब्याकग्राउन्ड हेर्दा न्युज बेसमा आउनुभएको, उहाँको पढाइको कुरा, ट्रेनिङको कुरा गर्दाखेरि चाहिँ न्युजबाट नै उहाँ आउनुभएको जस्तो लाग्छ। आज निकै नै रमाइलो कुराकानी हुनेछ। मेरो साथमा आदरणीय र विशिष्ट सञ्चारकर्मी सुरेश पौडेल हुनुहुन्छ। दाइ स्वागत छ यहाँलाई।
Thank you Raj.
दाइ के छ हालखबर अहिले?
मेरो ठिकै छ।
हिजो आजको व्यस्तता?
हिजो आजको व्यस्तता अब नियमित टेलिभिजन कर्मबाट चाहिँ अहिले विश्राम लिएको अवस्था छ, तर त्यो भन्दैमा खाली बसेको छैन। केही मल्टिमिडिया प्लेटफर्महरूमा केही गर्ने गरी द्रुततर गतिमा काम अगाडि बढिरहेको छ।
ओके।
मेरो विचारमा छिटै नै हामी केही नयाँ स्वरूपमा, केही नयाँ आइडियासहित, नयाँ कार्यक्रमहरूसहित दर्शक सामु आउनेछौँ।
हिजो आज यो कारण के हो, यो वरिष्ठ विशिष्ट सञ्चारकर्मीहरू बिस्तारै टेलिभिजन मिडियाबाट छोडेर मल्टिमिडियामा लागिराख्नु भएको छ। युट्युब, टिकटक, फेसबुक भन्ने छ मल्टिमिडियालाई नै जाउँ। अब सुरेश दाईको अवस्था पनि त्यही भयो, लगभग 30 वर्षसम्म नेपाली टेलिभिजनमा रहनुभयो, धेरै टेलिभिजनलाई चाहिँ एउटा स्थापित गर्न सफल पनि हुनुभयो। अहिले फ्याट्ट आफूले चाहिँ छोडेर म पनि मल्टिमिडियामा गइरहेको छु भन्दा कस्तो कस्तो सुनिँदो रहेछ, कारण के हो दाइ?
होइन, यस्तो भयो, अब समयको माग पनि भन्नु पर्ला र के हुन्छ भने सधैँभरि एउटै काम गर्दा गर्दा कहिलेकाहीँ मोनोटोनस पनि हुन्छ मान्छेलाई।
आहा, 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 आहा,
why not, यो क्षेत्रमा स्कोप छ, यो क्षेत्रमा हामीले अझै केही कन्ट्रिब्युट गर्न सक्छौँ, हाम्रोलाई अझै राम्रो हुन्छ भन्ने जस्तो महसुस भएकै अवस्था हो र सहकार्य गर्नलाई एकदम सहयोगी हातहरू जुरेको अवस्था हो।
ओके, आहा, आहा, ओके,
एकैचोटि एकदम ऱ्यान्डमली सोचेर हाम फालेको होइन, धेरै पहिलादेखि नै यस्तो कुराहरू चलिरहेकै थियो। र कहिलेकाहीँ के हुन्छ भने टिभी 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 गर्दा गर्दा हुन्छ नि, एकै ठाउँमा बस्दा कहिले आफूलाई केही चिज मन नपर्ने, कहिले अरूलाई आफ्नो बारेमा केही चिज मन नपर्ने, त्यो आफूलाई चेक गर्ने पनि एउटा यो अवसरको रूपमा लिएको छु।
ओके, हजुर,
त्यसैले गर्दा नै हो। र यो अल्टिमेटली दर्शक सामु जाने कुरामा माध्यम फरक भएको हो।
माध्यमहरू, आहा आहा आहा,
सुसूचित गर्ने, चाहिँ नि मनोरञ्जन गर्ने र राम्रो राम्रो विषयवस्तुहरू पस्किने प्रयास त मेरो विचारमा जबसम्म शरीर ठिकठाक छ, मन ठिकठाक छ, चलि नै रहला जस्तो लाग्छ मलाई यो।
ओके, आहा आहा। अब कामको हिसाबले चाहिँ फरक भएन सुरेश दाई होइन, तर मान्छेले हेर्ने दृष्टिकोण चाहिँ फरक हुँदो रहेछ कि। जति बेला टेलिभिजनमा काम गरियो गरिरहन्छ त्यति बेला चाहिँ भन्दाखेरि बाहिर अडियन्सले नर्मलले के भन्नुहुन्छ भने उहाँ टेलिभिजन कर्मी, सञ्चारकर्मी, मेन स्ट्रिम मिडियाको एउटा हस्ती भन्नुहुन्छ कि। जब टेलिभिजन छोडेर मल्टिमिडियातिर लाग्ने बित्तिकै, रेडियो छोडेर मल्टिमिडिया लाग्ने बित्तिकै युट्युबर भनिदिन्छ क्या।
नै अब
दाइलाई पनि मेरो प्रश्न, अब सुरेश दाई युट्युबर हुनु खोज्नु भएको?
म यसलाई यसरी लिन्छु,
हजुर,
त्यसमा हीनता बोध हुनुपर्ने कारण केही पनि छैन।
आहा
मलाई लाग्छ अहिले प्लेटफर्मकै हिसाबले कुरा गर्ने हो भने सबभन्दा बढी रिच त यो स्क्रिन हेरिने भन्दा त युट्युबबाटै संसारभरि छ होइन।
आहा, एकदम एकदम, आहा,
हो, तपाईँको कुन पृष्ठभूमि हो र कुन पृष्ठभूमिबाट आउनुभयो र कसरी तपाईँले इन्फर्म गर्नुहुन्छ, इन्टरटेन गर्नुहुन्छ, त्यसले चाहिँ नि भूमिका खेल्छ होला जस्तो लाग्छ।
ओके, आहा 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 आहा
यस्तो पनि हुन्छ फेरि अब नियमित टिभी भयो अनि यत्रो टेलिभिजनको जुन अनुभव छ त्यो चाहिँ सानो स्क्रिनमा मेरो विचारमा प्रस्तुत गर्न पाउँदाखेरि त्यो अनुभव त त्यहाँ युज हुन्छ नै।
आहा,
र फेरि कस्तो हुन्छ भने लर्निङ नेभर एन्डिङ प्रोसेस भन्छ, सो त्यो कुराको सिकाइ पनि त हामीलाई आवश्यक हुन्छ नि त।
okay, आहा आहा,
सो दुइटै कुरा छ, हेरौँ न एकपल्ट प्रयास गरौँ।
त्यो पनि हो। तर नर्मली हामीले सुन्दा चाहिँ के देख्दाखेरि के लाग्छ भन्दा सबभन्दा पहिला सानो प्लेटफर्म युज गर्ने होइन, त्यो सानो प्लेटफर्म युज भएपछि अनि बिस्तारै ठुलो प्लेटफर्ममा जाने के भन्दा फाइनल्ली टेलिभिजन भनिन्छ। अरूतिर हेर्दा यसो हेर्दा कि हाम्रो ठ्याक्कै अपोजिट के। अब अहिले टेलिभिजनमा एक किसिमको इस्टाब्लिस भइसकेपछि बिस्तारै अब सानो प्लेटफर्म भनौँ न, अब अहिले यसलाई त एकदम मेन स्ट्रिम त मानिसकेको छैन नि त मल्टिमिडियालाई होइन, त्यतातिर चाहिँ आएको छ कि।
तर
अब यसलाई हामी के भन्ने त, यो झरियो भनौँ अथवा मल्टिमिडियामा आउँदाखेरि चाहिँ टेलिभिजनबाट एक स्टेप तल झरियो भनौँ अथवा मल्टिमिडिया जाँदा एक स्टेप माथि गइयो भनौँ?
नै पहुँचको हिसाबले त म अझै ठुलो देख्छु होइन, रिचको हिसाबले अझै ठुलो देख्छु होइन।
ओके ओके, हजुर, आहा आहा आहा,
जहाँसम्म लाग्छ अब टेलिभिजन पनि अहिले दर्शकका पुग्ने भनेकै त्यही युट्युब भएरै पुग्ने हो होइन।
एकदम एकदम सही हो।
त्यो हिसाबले गर्दाखेरि रिचको हिसाबले त ठुलो नै हो। अनि अब हो टेलिभिजन मेगा प्रोडक्सन आदि इत्यादि कुरालाई लिएर हेर्ने हो भने त्यो हिसाबले ठुलै मान्न सकिएला।
आहा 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 आहा,
तर यो नभइकन टिभीहरूलाई पनि त अहिले गाह्रो छ नि होइन।
एकदमै गाह्रो छ नि त्यो त।
मलाई त्यसैले लाग्छ यो सानो भनिराख्नु पर्ने आवश्यकता छैन।
आहा
मेरो विचारमा यो ठुलै चिज हुन्छ। र फेरि कस्तो छ भने म आफूलाई थुप्रै व्यक्तित्वहरूबाट प्रेरित भएर नै, चाहे हाम्रै देशभित्रको होस् चाहे देश बाहिरको एक से एक टेलिभिजनका हस्तीहरू युट्युबमा आउनु भएर धेरै कमाल गर्नुभएको छ।
आहा, ओके, आहा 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 आहा, है,
सो अलिकति प्रयास गरौँ न त कमाल गर्ने भन्ने किसिमले नै हो।
त्यो पनि होइन। दाइ अहिले सिजी इन्टरटेनमेन्टमा हुनुहुन्छ होइन, प्रोडक्सनपट्टि लागिराख्नु भएछ, केही नयाँ कुरो पाक्दैछ, डिटेलमा पछि आइसकेपछि दाजुभाइ फेरि कुरा गरौँला, त्यो आफ्नो ठाउँमा छ होइन। अब दाइ पनि अब एउटा प्रेजेन्टर पनि हुनुभयो, प्रोग्रामहरू पनि गरिराख्नु भएको छ होइन। कुनै बेला प्रोग्राममा पनि मल्टिमिडिया पनि as a presenter, as a producer, as a executive producer, as a director आइहाल्नु छ, यो सँगै भएन। अब एज अ प्रेजेन्टरको रूपमा आयो भने दाइलाई पनि सबैले भन्दाखेरि ऊ सुरेश पौडेल पनि युट्युबर भएछ भन्ने एउटा आरोप लागिहाल्छ होइन। यदि त्यो खालको आरोप सहनुपर्ने अवस्था आयो भने हजुरको एन्सर के हुन्छ दाइ?
म सहर्ष स्वीकार गर्छु त्यो आरोपलाई। मलाई योभन्दा बाहेक अरू भन्नुपर्ने कुरा केही सहर्ष स्वीकार एकदम मजाले।
सकिन्छ, पच्छ है दाइ?
र मलाई के लाग्छ यसले ओहो टिभीमा दिन नसकेको कुरा त यसले यहाँ दियो है भन्ने चाहिँ म पार्छु होला जस्तो लाग्छ मलाई।
ओके, एकदम एकदम एकदम, हजुर, आहा,
त्यो मेरो प्रयास छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राज, हुन्छ नि अनेकौँ बाध्यता हुन्छ नि टेलिभिजनहरूको।
एकदम एकदम, आहा,
सो आफूले चाहेर पनि आफूले चाहँदा चाहँदै खोज्दा खोज्दै पनि कैयौँ दिन सकिने प्रोग्रामहरू चाहिँ दिन नसकिरहेको अवस्था रहन्छ।
एकदम। आहा। ओके। आहा।
अहिले अलिकति त्यसको लागि चाहिँ अलिकति फ्लेक्सिबल छ अहिलेको सिचुएसन।
ओके। आहा।
र साँच्चै नै म यही राजकै सोबाट चाहिँ के भन्न सक्छु भने दर्शकले हेर्दै नहेर्नु भएको केही कुराहरू त छ मसँग देखाउनको लागि, म त्यो चाहिँ
प्लिज आउँछ। ओके, भनेपछि हामी त्यो कुर्नै पर्ने अवस्था भयो होइन त?
अब अलिकति दिनको पर्खाइ चाहिँ अपेक्षित भयो।
ओके ओके, भनेपछि अहिले प्रिपेरेसन पाक्दैछ, हाम्रो सजिलो भाषामा केही कुरा पाक्दैछ, पाकेपछि फेरि भेटौँला होइन?
पाक्दैछ है, हजुर हजुर पाक्दैछ, पाकेपछि फेरि।
यो 30 वर्ष लगभग भयो दाइको टेलिभिजन कर्म, कस्तो रह्यो दाइ यो 3 दशकको अनुभव कस्तो रह्यो?
मैले अनेस्टली भन्नुपर्दा पढाइ मेरो कमर्स हो है।
आहा आहा।
त्यो कमर्स म ब्याचलर भनौँ न बिकम गरिसकेपछि म यो मिडिया फिल्डमा आएको नेपाल टिभीबाट।
ओके, हजुर।
मैले एक दिन पनि काम गरेँ जस्तो मलाई लाग्दैन, मैले इन्जोय गरेँ, मेरो हरेक काम इन्जोय गरेँ र हेर्दा हेर्दै 30 वर्षको भयो होइन।
है। आहा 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 आहा
तर जुन सिक्ने हुटहुटी हुन्छ त्यो आज पनि उत्तिकै छ, त्यही भएर नयाँ नयाँ ठाउँमा पुगेको छ।
आहा आहा।
अप्स एन्ड डाउन हरेकतिर हुन्छ, च्यानलहरू परिवर्तन गरियो, नेपाल टिभी, कान्तिपुर, AP1, AP1को त वान अफ the founder म चाहिँ डाइरेक्टर नै थिएँ।
AP1। आहा आहा आहा
त्यसपछि बिचमा केही समयको लागि ग्यालेक्सी, ब्याक टु AP1, फेरि परिस्थिति त्यस्तै भयो अहिले नयाँ काममा होइन।
आहा
30 वर्ष कसरी सुरु भयो कसरी गयो, आफैलाई हिजो आज जस्तो लाग्छ, अझै केही नयाँ गर्नु छ जस्तो लाग्छ, तर यति छिटो समय बित्दो रहेछ।
आहा। ओके।
अप्स एन्ड डाउन छ, तर हरेक कुराले सिकाउँछ नि त, त्यो सिकाइहरू असाध्यै धेरै छ।
आहा। ओके।
त्यसलाई चाहिँ नि सकारात्मक कर्ममा नै प्रयोग गर्ने हो त्यो अनुभवलाई। त्यसैले गर्दाखेरि मलाई लाग्छ आज 30 वर्षपछि सायद यो नभएको भए म के गर्थेँ होला जस्तो लाग्छ।
है,
कमर्स पढेको हिसाबले त म एकाउन्टेन्टहरू यताउति के हुन्थ्यो अथवा सिए पढ्न गइन्थ्यो होला।
एकाउन्ट हुनुपर्ने हो। आहा आहा
Not my cup of tea.
आहा।
मलाई डेबिट र क्रेडिटको केही नियमहरू याद होला पढाइको, त्योभन्दा बाहेक मेरो पढाइको मलाई केही पनि याद छैन अहिले आएर।
ओके, के पनि थाहा भएन। सायद त्यो मिडियाप्रतिको लगावले पनि हुनसक्छ होइन दाइ?
हुनसक्छ।
ओके, अब टेलिभिजनको अवस्था हेर्दाखेरि दाइ चारवटा टेलिभिजनमा इन्भल्भ हुनुभयो होइन?
हो हो
टेलिभिजन अब नेपाल टेलिभिजन भयो, कान्तिपुर भयो, अनि AP1 भयो, ग्यालेक्सी भयो होइन? अब यता रियालिटी सो सुरुवातको दिनदेखि नै नेपाल आइडललाई यो स्थानसम्म पुर्याउन यहाँको महत्त्वपूर्ण भूमिका रह्यो होइन? त्यसपछि केही समय AP1मा रहेर यहाँले कार्यक्रम प्रेजेन्ट पनि गर्नुभयो होइन?
हो
यति हुँदा दाइलाई अब जस्तो थुप्रै म्युजिक भिडियो पनि बनाउनु भयो, अब अहिले एउटा जेनजीलाई डेडिकेट गरेर एउटा गीत आएको छ, राम्रो गीत बनेको छ होइन?
हो।
केही दिन अगाडि मैले जेनजी त्यो गायक दुईजनासँग मैले कुराकानी गर्ने मौका पनि पाएको थिएँ, मैले गीत हेरेँ, राम्रो बनेको छ। अब के कुराले चाहिँ दाइलाई पहिचान दियो जस्तो लाग्छ? जस्तो आज कस्तो छ भने सुरेश पौडेल भन्ने बित्तिकै त नेपाली मिडियामा एउटा छुट्टै इमेज बनेको छ, हामी जुनियर सञ्चारकर्मीले वा हो दाइ भनेर रेस्पेक्ट गर्ने, दाईको लेभलले पनि सुरेशले यतिसम्म गर्यो भन्ने दाईको कामको त क्रेडिट दिइरहेको छ नि होइन? तर मलाई यहाँसँग सोध्नु मलाई के कुराले चाहिँ यो खालको पहिचान दियो? रियालिटी सोले दियो, म्युजिक भिडियोले दियो, अथवा चारवटा टेलिभिजनमध्ये कुनै एउटा टेलिभिजनले त दियो नि त होइन? के लाग्छ दाइ?
यस्तो थियो, समय अनुसार फरक फरक किसिमको पहिचान मेरो बन्दै गएको हो। जुन बेला करियर स्टार्ट गर्यो त्यो बेलाको पहिलो ट्रेनिङ नै नेपाल टिभीमा प्रोग्राम प्रेजेन्टर भनेर थियो।
आहा आहा।
म बाल कार्यक्रमहरू बनाउँथेँ, प्रस्तुताकै रूपमा थिएँ होइन।
ओके। आहा आहा।
अनि त्यसपछि के हुँदो रहेछ भने अब त्यो छिरिसकेपछि त्यो यो टिभी यस्तो सबभन्दा पहिला मान्छेलाई अनुहारै देखाउनु मन लाग्छ। अब म अलिकति गहिरिएर काम गर्नुपर्ने छ यसमा भन्ने बित्तिकै त्यसपछि मलाई रस डकुमेन्ट्रीमा बस्यो।
ओके।
म बाल कार्यक्रम गर्थेँ, चटक्कै बाल कार्यक्रम छोडेँ, म डकुमेन्ट्री बनाउनुतिर लागेँ होइन।
डकुमेन्ट्री फेरि अर्को विधा। आहा
त्यति बेला भनौँ न 20 वर्ष अगाडि बनाएको डकुमेन्ट्री र त्यसमा गरेको कामहरू त्यो सम्झिने मान्छेहरू पनि अहिलेसम्म पनि हुनुहुन्छ।
आहा।
त्यसमा बोलेको आवाज सुनेर ध्यानमा राखेर अहिले उहाँहरूसँग कुराकानी हुँदा तपाईँको यो आवाज है भनेर भन्ने मान्छेहरू पनि हुनुहुन्छ।
ओके। आहा।
मलाई लाग्छ त्यति बेलाको पहिचान त्यो थियो। कान्तिपुर गइयो, मर्निङ ट्रान्समिसनको चिफ थिएँ। त्यसपछि चाहिँ त्यस्तै परिस्थिति आयो। त्यो बिचमा म फेरि नेदरल्यान्डमा चाहिँ टेलिभिजन ट्रेनिङ पनि गर्न गएँ।
आहा आहा।
फर्केर आएपछि मेरो प्रबन्ध निर्देशकले अब के दिने त नयाँ, यत्रो ट्रेनिङ गरेर आइसक्यो भनेपछि न्युज म्यागजिन सो भनेर त्यति बेला यहाँका कुनै पनि टिभीहरूमा समाचार बाहेक न्युज म्यागजिन केही पनि थिएन।
ओके। थिएन। आहा।
सो कान्तिपुर आज चाहिँ त्यसरी जन्म भएको थियो।
आज सुरुवात भएको हो।
अनि त्यति बेला के थियो भने म त्यसको एक्जिक्युटिभ प्रड्युसर थिएँ, त्यसको स्क्रिप्टिङ आदि इत्यादि त्यो दिनभरिको चाहिँ नि घटनाक्रमहरू सबै कुरा डिसाइड गरेर टोलीलाई पठाइन्थ्यो, एभ्री डे जाने प्रोग्राम थियो, काइन्ड अफ न्युज जस्तै थियो।
ओके।
न्युज चाहिँ के हुन्थ्यो भने ब्यालेन्समा हुन्थ्यो, तर हामी चाहिँ के भन्थ्यौँ भने हाम्रो ब्रह्मले जे देख्छ त्यसैलाई नै सही मान्छौँ र त्यसै अगाडि जान्छौँ, न्युज प्लस हाम्रो भ्युज पनि हुन्छ भन्थ्यौँ, क्लियर कट कुरा।
आहा आहा त्यो चाहिँ ओके। आहा आहा
युट्युबको जमाना थिएन, तर त्यो प्रोग्राम त्यति बेला निकै मान्छेले रुचाइएका थिए।
एकदमै हिट थियो कान्तिपुर आज।
अनि मलाई चाहिँ त्यो बाल कार्यक्रमको प्रेजेन्टर भइसकेपछिको अवस्थामा मलाई चाहिँ रस बिहाइन्ड the camera नै बसेर काम गर्ने बसेको थियो।
ओके। आहा
परिस्थिति त्यस्तै भयो, फेरि म क्यामेरा अगाडि आउनु पर्यो कान्तिपुर आजमा होइन।
अगाडि आउनु पर्यो हो।
मलाई उसले भन्नुभयो अब त्यहाँको रेगुलर प्रेजेन्टरले नगरिसकेपछि तपाईँ आफैले पनि त्यो प्रोग्रामहरू गर्नुहुन्थ्यो, सुरु गर्नुहोस् न आफैले भन्नुभयो।
आहा आहा आहा
त्यसपछि देखा पर्नुपर्ने अवस्था त्यसरी आयो।
अवस्था। ओके।
कम्प्लिटली न्युज, उता भर्खर पढेर पनि आएको त्यही चिजहरू थियो, कम्प्लिटली न्युज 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 त्यसरी नै गइयो।
न्युज।
त्यो सक्यो। त्यसपछि त्यो डकुमेन्ट्री बनाउने कामहरू त जारी नै थियो, त्यो सक्यो, कान्तिपुर छोडियो, AP1 आइयो। अनि जहिले पनि घोत्लिरहेको थियौँ हामी च्यानल स्टार्ट गर्दा, यो सेटेलाइटको 16औँ अथवा 17औँ च्यानल हुँदै थियो, यसलाई किन हेर्ने मान्छेले, के का लागि हेर्ने, कुन नयाँ सो दिन सक्छौँ र हेर्ने
ओके। आहा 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 ओके।
भन्दा भन्दै भन्दा भन्दै धेरै पहिला कान्तिपुरमै हुँदाखेरि एकपल्ट आइडल भन्ने चिज चाहिँ चर्चाको विषय भएको थियो।
ओके। प्लानिङ थियो। ओके।
तर त्यति बेला के भनिएको थियो भने नेपालको बजारमा त्यो पोसिबल छैन, सोच्दा पनि नसोच्नु भनेको थियो।
आहा आहा ओके।
त्यही पुरानो कुरा फेरि यहाँ त्यो चिट्ठा खोलियो फेरि,
ओके। आहा आहा आहा
is this possible भनेर। तर त्यति बेलाको हाम्रो एमडी चाहिँ बडा उत्साही मान्छे हुनुहुन्थ्यो, कहाँ हुन्छ र भन्नुभयो।
ओके।
तर 4-5 दिनपछि फेरि आएर ल्यायो भने गर्न सकिन्छ भन्नुभयो। कोसिस गरौँ न, एकपल्ट इन्डिया गएर हेरौँ कसरी कामसाम गर्छन्, त्यो टिम छ त, टिम म ल्याउँछु, काम गरेको मान्छेहरू छन्, म गरिहाल्छु नि भन्ने किसिमले त्यो कोसिसबाट स्टार्ट भएको एउटा मूर्त रूप त्यसले त्यति बेला पायो रियालिटी सोको उसले होइन।
आहा ओके। ओके।
सो त्यति बेलाको अब चर्चा त्यसरी थियो होला। फेरि पनि अब यो एउटा इन्टरभ्यू बेस्ड प्रोग्राम चाहिँ नि म आफैले गर्छु भनेर होइन, मैले ग्यालेक्सी छोडेर बसेको थिएँ, मलाई फेरि AP1बाट बोलावट भयो, यो तपाईँहरू नै बसेर डिजाइन गरेको चिज हो, गरिदिनु पर्यो भन्ने भयो।
फेरि आइयो। आहा
गरौँ नगरौँ भने चाहिँ फेरि त्यही कुरा आयो, आखिर तपाईँले पहिला गरेकै त हो नि, गर्नुहोस् न भन्ने हो।
गरेको। ओके।
सो परिस्थितिले जसरी जसरी डोराउँदै गयो, काम गर्दै गर्दै पनि गएको हो। म फेरि के छ भने हरेक चिजमा रमाउँछु टेलिभिजनको, त्यसले गर्दाखेरि म नितान्त आफू नै भएर गरेँ होइन, जस्तो गरेँ जे गरेँ आफ्नो किसिमले गरेँ।
ओके। आहा आहा आहा
हुँदा हुँदा यो फेरि अहिले यो नयाँ परिस्थिति आइपरेको छ।
ओके।
सो अहिलेको बेलामा मलाई चाहिँ नि कुनै बेला साह्रै मेहनत गरेर डकुमेन्ट्रीहरू बनाइन्थ्यो, महिनौको रिसर्च हुन्थ्यो, फुटेजहरू खोज्न गाह्रो हुन्थ्यो।
ओके। आहा
तर अब फुटेजको चिन्ता रहेन।
आहा
अहिले जुन एक्सप्लेनरहरू यताउति भन्छन्, ढर्र लाएर बोलिदिन्छ, अलिअलि फुटेज भइहाल्छ, नभए अनुहारै देखाएर बोलिदिन्छ।
एकदम।
अहिले त झन् धेरै सजिलो भएको छ, झन् राम्रो हेर्दो रहेछन् मान्छेहरूले।
आहा
प्रेजेन्टर आफैले त्यो प्रस्तुत गर्दाखेरि प्रोभाइडेड तपाईँको स्क्रिप्टिङ राम्रो हुनु पर्ला, तपाईँको चाहिँ सूचना राम्रो हुनु पर्ला होइन, दिनुपर्ने तथ्यहरू त्यसमा चाहिँ गजबसँग राखिनुपर्छ होला।
आहा ओके। आहा
त्यसले गर्दा म आफूले के महसुस गर्छु भने हरेक नयाँ नयाँ ठाउँमा चाहिँ हरेक प्रकारले मेरो पहिचान बनेको छ जस्तो लाग्छ।
ओके।
अनि म्युजिक भिडियो चाहिँ के हो भने फेरि यो नेपाल टिभीदेखि नै बनाउन थालेको। अब म चाहिँ यस अर्थमा पनि आफूलाई भाग्यमानी ठान्छु।
आहा आहा
राजाको शासन थियो, किङ महेन्द्रले लेख्नुभएको गीतहरू मध्येको 5वटा गीत चाहिँ मैले भिडियो बनाउने मौका, मेरो स्टार्टिङ त्यहाँबाट भएको थियो।
आहा ए ओके। आहा आहा
रमेशनाथ पाण्डे सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँको एकदमै इच्छा थियो यसरी चाहिँ राजा महेन्द्रको गीतहरू बन्नुपर्छ भनेर।
हुँदाखेरि आहा
त्यसले गर्दा त्यो 5वटा गीतबाट चाहिँ मेरो म्युजिक भिडियोको यात्रा स्टार्ट भएको हो।
ओके
कान्तिपुर आइयो, फाटोफुट्टो गरिन्थ्यो, तर कोर प्रोग्रामहरूमा चाहिँ इन्भल्भमेन्ट बढी भएको हुनाले त्यति धेरै गरिएन, तर पाएसम्म भएसम्म गरिन्थ्यो, त्यसरी थियो।
गरिराखेको थियो होइन। ओके। पढाइको हिसाबले, ट्रेनिङको हिसाबले, अनुभवको हिसाबले पनि न्युजमा बढी देखिएको मलाई लाग्छ होइन। नेदरल्यान्डमा हजुरले पढ्न जाँदाखेरि पनि न्युज बेसमै जानुभयो, create.
Creative ways of informing people भन्ने थियो, अनि बेसिकली न्युजकै कुरा थियो र फेरि त्यसपछि आएर लगत्तै त्यो कुरा कान्तिपुर आजमा पोखेकै हो।
ओके, कुरा थियो होइन, आज इम्प्लिमेन्ट भयो। तर यति हुँदाहुँदै पनि यस्तो चाहिँ लाग्छ लाग्दैन, मेरो बेस न्युजमा गएँ, कान्तिपुर आज पनि गरेँ होइन, तर पनि फाइनल्ली चाहिँ मलाई मिडियामा मेरो इमेज बनेको चाहिँ इन्टरटेनमेन्ट सेक्टरमै बढी जस्तो भयो, त्यो फिल हुँदैन?
हो, त्यो फिल हुन्छ। तर मलाई लाग्छ म त्यही भएर अहिले जुन नयाँ
ओके,
ठाउँमा हामी अब त्यो नाम जोड्नै बाँकी छ, त्यसमा चाहिँ समाचारमै केही नयाँपन देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ।
आउँदैछ। त्यसमा चाहिँ दिने। ओके, अब एउटा आरोप लाउँछु दाइलाई, होइन? दाइ यता इन्टरटेनमेन्ट सेक्टरमा, नेपाल आइडलमा, म्युजिक भिडियोमा रमाइराख्दाखेरि सुरेश पौडेल दाइले चाहिँ न्युजमाथि चाहिँ अन्याय गर्नुभएको हो अथवा आफूले सिकेर आएको कुरामा चाहिँ अलिकति अन्याय गर्नुभएको हो?
नै अथवा हो, त्यो चाहिँ यसो भयो। अब कान्तिपुर आज गरियो, त्यसमा एक प्रकारले राम्रै गरी पोखिने मौका पाइयो, तर त्यसपछिको अवस्थामा सायद टेलिभिजनहरूका म्यानेजमेन्टहरूबाट मबाट त्यो खालको सर्भिस लिने प्रयास भएन।
आहा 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 भएन। ओके,
म जतातिर रमाइरहेको थिएँ त्यतातिर रमाइराखेँ होइन, त्यो भएको हुनुपर्छ।
आहा।
मैले अन्याय गरेको भन्दा पनि एक प्रकारले सायद ममाथि पो अन्याय भएको त्यो पनि हुनसक्छ।
अब के भन्नु छ दाइ, आफूमाथि अन्याय भयो भन्ने फिल हुन्छ? मैले जुन कुरो ट्रेनिङ लिएँ, जुन कुरो मैले गर्नु थियो त्योभन्दा मैले फरक विधामा आएँ, सफलता त हासिल गर्नुभयो, तर पनि ममाथि अन्याय भयो भन्नुहुन्छ अथवा मैले चाहिँ अन्याय गरेँ भन्नुहुन्छ त?
अब यसो छ, मैले फेरि कस्तो थियो भने जुन पदमा थिएँ त्यो पदमा रहँदाखेरि चाहिँ केही न केही इनपुटहरू त म दिइरहेको थिएँ, फेरि त्यो अवस्था थियो।
ओके, हो नि। आहा,
मलाई बडा रमाइलो छ एउटा घटना सुनाउँछु। मेरो न्युजप्रतिको त्यो देखिन्छ कि ग्यालेक्सीमा थिएँ अनि महारानी एलिजाबेथ को चाहिँ अलमोस्ट अन्तिम बेला थियो।
ओके ओके, आहा आहा
त्यो विन्डसर क्यासल भन्ने उहाँको पैतृक उसमा उहाँलाई लगिएको थियो र रोयल फ्यामिलीको सबैजना त्यहाँ कन्टिन्यू गइरहेको थियो।
आहा आहा, ओके
बेलुका हेर्दै थिएँ, बिबिसीले सारा थोक दिइसकेको थियो। मैले चाहिँ त्यसपछि भने पनि ए यसो छ है, केही एलर्ट हुनु पर्ला, मान्छेहरू तयार राख्नु पर्ला भन्ने किसिमले हाम्रो ग्यालेक्सीको न्युज चिफलाई भन्दै थिएँ। हुन्छ हुन्छ हेरौँला भन्दै हुनुहुन्थ्यो, तर त्यो समाचारले मलाई छोएर बसिराख्यो। मेरो संसारको 17-18 देशहरूसँगको नेटवर्क छ, यही नेदरल्यान्डकै कारणले गर्दाखेरि केही सूचनाहरू आयो, यो सामान्य चिज होइन, रोयल फ्यामिलीको मान्छेहरू जाँदैछन्, केही न केही घटना भइसकेको छ भन्ने।
ओके, हजुर,
क्या विज्ञप्ति नआइकन ड्याङ्गे बोल्ने कुरा पनि आएन। मेरो न्युजप्रतिको मेरो लगाव है, ओहो नेपाली कुनै पनि टिभीले त यार यसमा गजबसँग ब्रेक गर्न सक्छ है, किन छैन भनेर म घचघचाइरहेको छु।
लगाव, हजुर,
हुन्छ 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 भन्ने कुरा भयो, हेर्दै थिएँ होइन। अनि मेरो आफ्नो परिकल्पना त्यसपछि अब त्यो के कसो भयो थाहा छैन, सायद त्यति बेला मेरो जिम्मामा न्युज हुन्थ्यो भने म तुरुन्त एउटा रिपोर्टरलाई बेलायती दूतावास अगाडि एउटा क्यामेरा लिएर पठाउँथेँ।
आहा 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 आहा, ओके, आहा आहा,
लजिक के थियो भने नेपालसँग दौत्य सम्बन्ध स्थापना भएको पहिलो देश बेलायत होइन।
बेलायत हो,
उताबाट राति 11, 11:30, 11:45 बजेतिर चाहिँ विज्ञप्ति निकाल्यो महारानीको निधन हो भनेर।
ओके,
तुरुन्त त्यहाँबाट चाहिँ लाइभ गर्न सकिन्थ्यो एउटा हाम्रो दूतावास अगाडिबाट।
आहा,
अनि त्यो हाम्रो बेलायत र नेपालको दौत्य सम्बन्धको कुरा आदि इत्यादि लिएर जुन थियो, अनि किङ महेन्द्र यताउति गएको कुराहरू सबैसँग जोड्न पाइन्थ्यो।
जोड्न पाइथ्यो, आहा,
सो मेरो त्यति बेलाको पिक्चराइजेसन न्युजको त्यस्तो थियो कि यस्तो भएको भए म यसरी गर्थेँ होला भनेर होइन।
थियो,
त्यसपछि हाम्रो नेपाली च्यानलहरू हेरेर आज कतै गीत बजिरहेको थियो, कतै के बजिरहेको थियो, हो एउटा च्यानलले चाहिँ स्क्रोल चाहिँ हाल्यो है 15-20 मिनटपछि।
आहा, ओके, आहा, हाल्यो, आहा
सो हो के भने म न्युज कसरी सोध्छु भने अब म भन्छु, तपाईँको ड्युटी our एउटा हुन्छ, त्यो सकिने बित्तिकै तपाईँको लागि न्युज सकियो जस्तो लाग्छ।
आहा आहा,
मलाई लाग्छ अब बेला भइसक्यो, नेपाली सञ्चार गृहहरूमा पनि न्युज रुम 24 घन्टा खोल्नुपर्छ
ओके, खोल्नुपर्छ, सही हो,
अनि मात्रै अपडेट गरिदिनु। यदि ट्रुली तपाईँले साँच्चै न्युज दिने हो भने है, भोलिपल्ट बिहान आएर रातभरिको घटनाक्रम देखाएर केही फाइदा छैन।
न्युजमा जाने हो भने हो, काम
दर्शकले हेरोस् नहेरोस्, यसले कति बजे ब्रेक गर्यो भन्ने कुरा बहुत महत्त्वपूर्ण हुन्छ।
आउनुपर्छ, सही हो,
सो मेरो परिकल्पना त्यो छ। मलाई के लाग्छ भने न्युज रुममा चाहिँ अब ताला लाग्नु हुँदैन।
हुँदैन,
अबको सञ्चार गृहहरूले साँच्चै नै सोच्ने हो भने काम गर्नुपर्छ। यस्तो यस्तो कुरा चाहिँ ब्रेक गर्न पाएको भए एलर्ट छ, चनाखो छ, हेर्छ है भन्ने हुन्थ्यो।
ओके,
तपाईँलाई निन्द्रा लाग्छ, तपाईँलाई छुट्टी चाहिन्छ, न्युजले छुट्टी पाउँदैन नि त।
पाउँदैन, सही हो,
सो यो कुराहरूले चाहिँ हाम्रो टेलिभिजनहरूले चाहिँ यस्तो अभ्यास पनि गर्नुपर्ने हो कि अब, मलाई त्यो पनि लाग्छ।
पक्कै एकदम सही कुरा हो दाइ।
मेरो परिकल्पनाको न्युज त्यहाँसम्म पुग्छ।
अब आवश्यकता पनि भयो सायद, त्यही भएर अब त्यो न्युजप्रतिको दाइको हुटुटी अबको प्लेटफर्ममा हामी पाउँछौँ, गर्छौँ।
म सायद केही न केही गर्छु यसमा। थुप्रै कुराहरू छ, जस्तो संसारभरिको मान्छेको लागि न्युजको खानी हो हाम्रो देश।
ओके,
हामीले खालि पोलिटिकल इभेन्टलाई मात्र न्युज बनाइरहेछौँ।
न्युज बनाउँछौँ। हाम्रो दिमागमा के छ भने पोलिटिकल न्युजहरू न्युज भयो, बाँकी न्युज होइन भन्ने सोचाइ।
त्यसमा पनि इभेन्ट मात्रै, इभेन्ट उसले उसलाई भेट्यो, ओहदाको प्रमाणपत्र दियो, यो गर्यो, त्यो न्युज त्यो होइन।
ओके, ओके, सही कुरा। भनेपछि अब हामी नयाँ पाउँछौँ।
दिनै पर्छ, आवश्यकता छ।
ओके, एकदम सही। ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। अझै पनि सुरेश दाईसँग कुराकानी गर्छौँ। लामो अनुभव छ दाईसँग, विभिन्न क्षेत्रको अनुभव छ, अझै पनि कुराकानी गर्छु, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्राम नाम eTalk, title sponsor Parachute Advance coconut hair oil र पावर्ड बाई टिकटक। मेरो साथमा विशिष्ट व्यक्तित्व वरिष्ठ सञ्चारकर्मी सुरेश पौडेल हुनुहुन्छ। दाइ, मैले सुरुदेखि सञ्चार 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 भनेर भनिरहेको छु। दाइलाई हाम्रो अडियन्सले नि बढी मात्रामा त सञ्चार क्षेत्रकै रूपमा चिन्नुहुन्छ। यदि मैले दाइलाई अर्को पाटालाई अलिकति मैले टच गरिनँ भने त्यो पाटोमाथि चाहिँ यो अन्याय हुन्छ कि जस्तो पनि लाग्छ होइन। त्यसलाई अलिकति म गर्न चाहेँ, अलिकति दाइलाई म म्युजिकपट्टि जोड्न चाहन्छु। कुनै समयमा दाइ म्युजिक ब्यान्डसँग नै आबद्ध हुनुहुन्थ्यो होइन, अङ्कुरण ब्यान्डमा हुनुहुन्थ्यो होइन।
हो, मेरो अङ्कुरण ब्यान्ड, ओहो थाहा रहेछ तपाईँलाई,
त्यो बारेमा अलिकति मलाई कुरा गर्न मन लाग्यो। गीतहरू एउटा गीत त एकदमै हिट पनि भएको थियो चरी भरेर होइन, त्यो अलिकति त्यो ब्यान्डको पनि अलिकति कुरा गरौँ न दाइ।
चरी भरेर, राइट। चरी भरेर चाहिँ हामी आफ्नो कार्यक्षेत्रमा लागिसकेका थियौँ, ब्यान्ड चाहिँ टुटिसकेका थियो, त्यही भएर मनोज श्रेष्ठ भनेर मात्रै जान्छ।
ओके, आहा आहा आहा, मनोजले, आहा आहा
तर मनोज र मेरो चाहिँ एकदमै त्यसमा चाहिँ हामी दुईजनाले त्यो गरेको होइन।
आहा आहा,
थियो के भने सङ्गीतसँग चाहिँ सायद यो जुरेरै आउनुपर्ने रहेछ। त्यसपछि फेरि आइडल पनि गर्ने चिजहरू जुर्यो होइन।
ओके, आहा आहा आहा,
त्यति बेला अब यो गिटार भन्ने कुराले बडा आकर्षित पार्ने होइन, अनि यस्तो लग्जरीको सामान हुन्थ्यो गिटार भनेको, जो पाइदिएको घरमा हुँदैन थियो।
एकदम, आहा आहा, हुँदैन थियो। आहा, दाइले बेस बजाउनुहुन्थ्यो।
म बेस बजाउँथेँ है।
ओके,
अनि त्यसपछि भैरुवाको त्यति बेलाको माहौल
आहा
अजीब खालको एउटा जमाना थियो।
आहा आहा,
हाम्रो एजको साथीभाइहरू पारी जान्थे, अनेक थरीका औषधिहरू खान्थे, के गर्थे होइन, फिर्ता आउँथ्यो।
ओके, आहा, ओके, आहा,
हाम्रो बाबुआमालाई चाहिँ एकदम चिन्ता हुन्थ्यो, अनि त्यसैले के गर्ला भनेर।
छोराले के गर्ला भनेर बिग्रियो लागि।
अनि घरमा हाम्रै टोलमा हाम्रै रिलेटिभको चाहिँ एउटा घरमा बेलुका बेलुका चाहिँ एकदम मजाले म्युजिकहरू बज्थ्यो।
ओके,
दाईहरू काठमाडौँ पढ्थे, अनि भैरुवा गएको बेलामा चाहिँ उनको ड्रम सेटहरू यताउति राखेर घरमै म्युजिकहरू प्र्याक्टिस, अङ्ग्रेजी गीतको प्र्याक्टिस। त्यति बेला यो के कुन दुनियाँको मान्छेहरू यिनीहरू जस्तो लाग्थ्यो। सो ब्यान्ड बनाउने, ब्यान्डमा लाग्ने भन्ने कुरा, त्यो कुराले सबभन्दा बढी आकर्षित गरेको त्यो घरमा।
आहा, ओके,
त्यसपछि बिस्तारै त्यो घरमा एक्सेस पाउँदै गयौँ, अनि मन मिल्ने साथीहरू, अनि मनोज, हामी सबै एउटै टोलको मान्छेहरू हो।
आहा, ए ओके, आहा
अनि ल गिटार किन्ने गर्ने भनेर त्यो बाबुआमालाई भनेर गिटार किन्ने सक्ने अवस्था पनि थिएन।
आहा,
सो हामीले एउटा क्लब जस्तो बनाएर भैलो खेलेर तिहारमा उठाएको पैसाले यसो इन्स्ट्रुमेन्टहरू जोडेर, त्यसपछि तर सिक्ने काम चाहिँ आफ्नै किसिमले भएको थियो।
ए आहा आहा आहा, थियो, ओके
म एसएलसीको छुट्टीपछि मैले गिटार सिकेँ काठमाडौँ नै आएर भने, अरू साथीहरूले पनि आफ्नो प्रकारले इन्स्ट्रुमेन्टहरू सिक्थे।
ओके, आहा
अनि त्यही कुराको उपज थियो। अनि के गर्ने भने अनि कलेज पनि गइयो, अनि लोकली त हामी भैरवादेखि पश्चिमतिर त निकै कन्सर्टहरू गर्थ्यौँ त्यति बेला।
ए ओके, आहा आहा
इभन हाम्रो यहाँको साथीहरू सञ्जयहरू भैरवा आउँदा, सञ्जय श्रेष्ठहरू भैरवा आउँदा हाम्रै प्र्याक्टिस रुममा प्र्याक्टिस पनि गर्थे होइन।
आहा, ए ओके, आहा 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 आहा,
बडा रमाइलो थियो है। माया मेरी माया त्यति बेलाको एकदम चलेको गीत थियो। अनि सङ्गम अडियो, साङ अडियो भिडियो भन्ने थियो
थियो, आहा,
यो ललितपुर पाटनतिर कता थियो होइन, नारायणी होटलको अपोजिटमा।
ल पाटनतिर होइन है, हो त, आहा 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 आहा,
सो पहिलो एल्बम त्यहाँ रेकर्ड गऱ्यौँ। आफूले बजाएको बेस पनि स्पिकरबाट सुन्दाखेरि गजब लाग्थ्यो।
ओके,
अनि त्यसपछि अब यो गाँसिँदै गाँसिँदै आउँछ, त्यसपछि भिडियो बनाउनु पऱ्यो आफूले गाएको गीतको भन्ने भयो होइन। हाम्रो रोल मोडल रोशन प्रताप राणा
आहा, रोशन दाई, ओके,
होइन। अनि अब त्यति बेलाको एनटिभीको चाहिँ नि जेनरल म्यानेजरलाई भैरुवाको मेयर साहबले चिन्नु भएको, उहाँले फोन गरेर सिफारिस गरिदिएर म्युजिक भिडियो बनाउन हामी आएको, आफ्नो इन्स्ट्रुमेन्ट बोकेर। अनि रोशन दाईले म्युजिक भिडियो बनाइदिनु भएको, एक सुका पनि नलिकन होइन।
ओके है,
क्या जमाना थियो। तर त्यो बनाएको गीतहरू त्यति चलेन, छ नेपाल टिभीमा।
आहा,
अनि त्यसरी स्टार्ट भयो। अनि पहिलोपल्ट टेलिभिजनमा टेकेको पनि थियो। मेरो आफ्नो कथा यसरी अगाडि बढ्छ।
ओके, आहा,
त्यसपछि काम त यहाँ पो गर्नुपर्ने पाए गजब हुन्थ्यो भनेर।
ए भनेपछि टेलिभिजनप्रतिको आकर्षण चाहिँ अङ्कुरण ब्यान्डले नै गरियो।
एक्ज्याक्टली भिडियो बनाउन आएको कन्डिसनमा पहिलोपल्ट नेपाल टिभी गइसकेपछि थियो।
ओके, मान्छे,
तर लकिली तात्कालीन उपमहाप्रबन्धक दुर्गानाथ शर्मा चाहिँ मेरो रिलेटिभ पर्नुहुन्थ्यो।
ए ओके, हजुर,
छिर्दा छिर्दै अनि त्यो पछि यहाँ काम गर्न के गर्नुपर्छ भन्दा पहिला त ब्याचलर क्लियर हुनु पऱ्यो, अनि तालिम खुल्छ, तालिम लिने अनि भनेर।
गर्नु पर्यो,
अनि त्यसपछि ल अब म पढाइ कम्प्लिट गरेपछि यहीँ आउँछु भन्ने किसिमको कुरा भयो। अनि ट्रेनिङ त्यसरी भयो खुलिसकेपछि। तर त्यो भोइस टेस्ट, स्क्रिन टेस्ट सबै दिएरै पास गर्नु पर्थ्यो।
ओके।
ट्रेनिङ त्यसरी सुरु भयो र त्यसपछि चाहिँ टिभी सुरु भएको राज
अङ्कुरन ब्यान्डले सुरेश दालाई टेलिभिजनप्रति ल्यायो होइन, टेलिभिजनले सुरेश दालाई अङ्कुरनलाई सिध्याउनुपट्टि सपोर्ट गर्यो फेरि।
हो। अब त्यसपछि यस्तो थियो के भने हामी सबै क्लियर के थियौँ भने यो कलेज पढिनेलसम्म मात्रै हो, जिन्दगीमा सङ्गीतले खान लाउन पाउँदैन, प्रष्ट थियो।
मात्रै हो
त्यसैले यो रहर गरौँ, यताउति लाग्नुभन्दा यसो केही न केही सिके जस्तो हुन्छ, यो रहर गरौँ, बजाउँ गाउँ, त्यसपछि आफ्नो करियर छ। अब हाम्रो one of the keyboard is Surya Rana, ऊ पिएचडी गरेर डक्टर सूर्य राणा अहिले उहाँ प्रोफेसर छ होइन।
भयो।
हाम्रो सिङ्गर मनोज श्रेष्ठ एउटा कम्पनीमा जेनरल म्यानेजर हुनुहुन्छ।
ए ओके।
हाम्रो अर्को ड्रमर थियो एयरलाइन्स कम्पनीमा ठुलो मान्छे हुनुहुन्छ होइन। मै भइहालेँ है। त्यसो थुप्रै साथीभाइहरू आफ्नो किसिमले, एउटाको ठुलो ट्राभल एजेन्सी छ। अनि कहिलेकाहीँ उनीहरू हामी यसो भइरह जाँदा भेटघाट हुन्छ सबैजनासँग, अब गरौँ न फेरि भने जस्तो लाग्छ उनीहरूलाई। हामी सबै केमा रमाइलो, इगल त यति वर्षपछि भेटघाट भएर चाहिँ उनीहरूले गर्छ भने त्यो पोसिबल छैन भाइ, यो प्र्याक्टिस छैन, केही छैन, अब सपना हेरौँ, अरू चिज नगरौँ भन्ने खालको।
ओके,
तर सङ्गीत सुन्न चाहिँ हामी सबैलाई रमाइलो लाग्छ। इभन अहिले पनि
सुनिन्छ।
गजबसँग सुनिन्छ, घरमा इन्स्ट्रुमेन्टहरू छ आफ्नो सन्तुष्टिको लागि।
नेपाल आइडलप्रतिको मोह यही हो।
मेबी हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
ओके, हजुर। अब नेपाल आइडलको कुरा गर्दाखेरि हुन त अब नेपालको पहिलो चाहिँ रियालिटी सो भनेको त हामीले शम्भुजित बास्कोटाले गर्नुभएको प्रतिभाको डबललाई नै मान्ने अवस्था देखिन्छ जस्तो लाग्छ एनटिभीले। त्यसपछि नेपाली ताराहरू पनि आयो, तर फ्रेन्चाइज त म्युजिकल रियालिटी सोमा नेपाल आइडललाई नै ल्याइयो,
म यसमा क्लियर गर्छु है। जस्तो मलाई लाग्छ त्यो बेलामा जुन बेला शम्भुजी दाइहरूले गर्नुहुन्थ्यो रियालिटी सो भनेर त्यो चिज कोइन भइसकेको थिएन।
गरिएन। तर पनि यसो हेर्दाखेरि
त्यति बेला नेपाल टिभीमा हामीलाई बुझाइएको, हामीले ट्रेनिङ लिँदाखेरि बुझाएको कुरा के थियो भने सहज दाईहरूले क्लास लिनुहुन्थ्यो हामीलाई, रोड सो भन्ने चलन थियो त्यति बेला, रोड सो भनिन्थ्यो।
ओके,
अनि सहज दाई अहिले पनि त्यो मान्यतामा अडिग हुनुहुन्छ, त्यो रियालिटी सो होइन रोड सो भन्नुपर्छ, किनभने म प्रड्युसर थिएँ त्यसको, म डाइरेक्टर थिएँ, मलाई थाहा छ नि भनेर त्यो रोड सो भनेर त्यो भन्छ।
ए ओके,
रियालिटी सोको हकमा चाहिँ नि अब नेपाली तारा चाहिँ हो नै होइन,
हो। भनेपछि हामीले पहिलो नेपाल रियालिटी सो, नेपालको रियालिटी सो चाहिँ नेपाली तारालाई भन्नु पर्यो
मेरो विचारमा त्योभन्दा उचित हुन्छ होला होइन।
चाहिँ उचित हुन्छ। ओके,
अनि त्यो भनेर फेरि अरू कुनै प्रोग्रामको अवमूल्यन पटक्कै पनि गरेको होइन, त्यो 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 त्यसमा चाहिँ नलिँदा भयो होइन।
गरेर खोजेको पनि होइन।
त्यो किसिमले अब कस्तो हुन्थ्यो भने आफ्नो कुराहरू त भइ नै हाल्यो, एउटा यस्तो यस्तो सो छ संसारको 100 भन्दा प्लस देशहरूमा चाहिँ चलिरहेको छ, त्यो म्युजिक, त्यो लोगो, त्यो आइडीमा हरेक देशको नाम गाँसिन्छ, सेम म्युजिक छ, कसरी ल्याउन सकिन्छ, कति पर्दो रहेछ त बुझाउन त भन्ने रहरै रहरले यो चिजहरू चाहिँ यसरी आएको हो।
कस्तो रह्यो अब नेपाल आइडलको यो अहिलेसम्मको अन्तिम सिजनसम्म यहाँको इन्भल्भमेन्ट रह्यो, नेपाल आइडलको यात्रा कस्तो रह्यो यहाँको एज अ प्रोडक्सनमा चिफ?
असाध्यै राम्रो, असाध्यै असाध्यै राम्रो, यति सिक्न पाइयो। र हामीलाई के लाग्थ्यो भने यत्रो सानो देश छ, दुईवटा सिजन गरेपछि त गायक गायिकाहरू बच्चाहरू सकिन्छन् होला जस्तो लाग्थ्यो, तर हरेक नयाँ सिजनमा नयाँ प्रतिभाहरू चाहिँ देशले पाइरहेको अवस्था छ। मेरो विचारमा प्लेटफर्म हो, असाध्यै राम्रो ठाउँ हो। एउटा एकदम 6 महिनाकै अन्तरालमा तपाईँलाई एउटा पोइन्टदेखि एउटा अर्कै पोइन्टमा सम्म पुर्याउन सक्ने हैसियत राख्छ यो सोले। म त हरेक यसको सेगमेन्ट हरेक पल, किनभने म आफै लेख्छु यसलाई, आफै डाइरेक्सन गर्छु, आफै भोइस ओभर गर्छु, त्यो हिसाबले मेरो त नसा नसामा गढेको छ, गाँसेको छ जस्तो लाग्छ यस्तो यस्तो सोहरू।
जति बेला तपाईँहरूले सपना देख्नुभयो होइन, त्यो एउटा इन्टरनेसनल एउटा रियालिटी सो नेपालमा त कस्तो होला भन्ने एउटा कल्पना गरिएको थियो नि, जब आफूले गर्नुभयो पर्सनली, अब आफू इन्भल्भ हुनुभयो, एउटा टिमै एउटा फर्म गर्नुभयो होइन, त्यो सपना देखेको जस्तै भयो अथवा सपना देखेको भन्दा पनि राम्रो आउटपुट आयो त नेपाल आइडलबाट चाहिँ?
इन्भल्भमेन्टको हिसाबले सिजन 1 एकदम फ्यान्टास्टिक।
ओके,
त्यो काठमाडौँको त्यो भनिमण्डलको त्यो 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 कलेज हो अथवा स्कुल हो, त्यहाँ 4-4.5 हजारको भिड थेग्न नसकेको, यत्रोजना गाउने मान्छेहरू पनि छन् भन्ने जस्तो लागेको थियो होइन।
ओके,
ब्यारिकेडहरू नै तोडिएको अवस्था थियो।
ओके
प्रतिभाहरूको हिसाबले चाहिँ एकदम एकदम सन्तुष्टि लाग्छ।
भयो। ओके,
तर लाग्छ अब हाम्रो देशको मार्केटको अवस्था होला, विभिन्न होला, प्रोडक्सनको हिसाबले अझै राम्रो क्वालिटी चाहिँ हामीले दिन सक्नु पर्थ्यो, किनभने हरेक नयाँ सिजनमा इन्डियन आइडलको चाहिँ लेभलै अर्को भएको हामीले पाउँछौँ। सायद त्यो हामीले विविध कारणले गर्न सकेनौँ कि जस्तो लाग्छ। प्रोडक्सनको भ्यालु चाहिँ अलिक अझै थप्नु पर्छ।
ओके, अब हामी यसलाई नेपाल आइडलको अनि व्यक्तिगत रूपमा सुरेश पौडेलको सफलता मानौँ अथवा के मानौँ त? त्यसो भए
प्रतिभाहरू आउने हिसाबले सफलता नै मान्दा हुन्छ, तर हुटुटी चाहिँ अझै गर्न सकिन्थ्यो भन्ने चाहिँ छ।
सफलता मान्नु चाहिँ अझ गर्न सकिन्थ्यो भन्ने चाहिँ छ।
यसलाई विफलता मान्ने हो भने मान्दा हुन्छ।
नेपाल आइडलको यो लेटेस्ट पछिल्लो सिजन भर्खरै सकिएको छ, 3-4 महिना भयो होइन।
भयो।
अब दाईको इन्भल्भमेन्ट AP1बाट अहिले बाहिरिनु भएको छ आफ्नो हिसाबले। अब के मान्ने, अब नेपाल आइडलमा फेरि सुरेश दाईको इन्भल्भमेन्ट हुन्छ अथवा हुँदैन, अथवा नेपाल आइडल नयाँ सिजन आउने सम्भावना छ अथवा छैन?
मैले AP1 छोडिसकेको हुनाले AP1को पोलिसी के छ, अब कसरी अगाडि बढ्छ मलाई थाहा छैन।
आफ्नो ठाउँमा छ।
र मलाई के लाग्छ भने हरेक सिजन त्यही त्यही कुरा नै गर्दाखेरि मेरो पनि मैले पनि धेरै दिन सक्छु होला जस्तो लाग्दैन।
ओके,
त्यसले पनि यो परिवर्तन खोजेको थाहा छैन। म जहिले पनि आइडललाई मन मस्तिष्कमा राखेर हिँड्ने मान्छे हो, तर त्यो भन्दैमा हरेक सिजन आइडलको मैले नै गर्नुपर्छ भन्ने पनि छैन। नयाँ कोही फ्रेस माइन्डले पनि डाइरेक्सन गर्दा हुन्छ, बोल्दा हुन्छ, लेख्दा हुन्छ, होइन? सधैँभरि मेरै भिजन, मेरै स्क्रिप्टिङ र मेरै भोइसमा चाहिँ जानुपर्छ भन्ने पनि छैन। त्यही जजहरू हुनुपर्छ भन्ने पनि छैन, त्यही एङ्कर हुनुपर्छ भन्ने पनि छैन।
अब यति हुँदा पनि मेरो सिधा प्रश्न, अबको नेपाल आइडलको प्रोडक्सन टिममा सुरेश पौडेल हुन्छ कि हुँदैन?
मैले केही पनि भन्न सक्दिनँ। मेरो अहिलेको इन्भल्भमेन्टको हिसाबले त त्यो इम्पोसिबल छ।
इम्पोसिबल छ अहिले चाहिँ, त्यो देखिँदैन होइन, यो एउटा कुरा होइन।
हो। र फेरि के भने पुरानो कुराहरू छोड्न सक्नुपर्छ, नयाँ कुराहरू थुप्रै छ अगाडि गर्नको लागि। मैले 6 सिजन गरिसकेँ, होइन?
तपाईँले नेपाल आइडल गर्नुभयो 6 सिजन, त्यत्रो मेहनत गर्नुभएको छ होइन। लास्टमा के भन्दा क्रेडिट लिँदाखेरि त जुन आइडलको फ्रेन्चाइज जहाँबाट लिएको छ होइन, उता पनि जाने भयो नि त होइन, त्यसलाई नै लियो, फ्रेन्चाइज भएको प्रोग्राम भएकोले चाहिँ हिट भयो भन्ने अवस्था नेपालमा छ होइन है। यता भोइस अफ नेपाल त्यो पनि क्रेडिट त्यही नै हो। अब हाम्रो उहाँ पनि लागिराख्नु भएको छ, लक्ष्मणजी लागिराख्नु भएको छ, अन्त्यमा क्रेडिट सेयर गर्ने बेलामा चाहिँ त्यहाँकैलाई जानुपर्छ होइन। त्यसो तपाईँहरू यत्रो अनुभव भइसकेपछि तपाईँसँग अब आफ्नै किसिमको एउटा प्लेटफर्म बन्दैछ होइन, त्यो प्लेटफर्म के छ कुनै दिन तपाईँहरू फ्ल्यास गर्नु होला, यस्तो चाहिँ गर्न मन छ कि छैन दाइलाई भने मैले अहिलेसम्म जति गरेँ मेरो आफ्नो मेहनत जे देखाएँ, मैले नेपाल आइडल जुन एउटा फ्रेन्चाइज एउटा हामीले किनिएको प्रोग्राममा गरेँ, मैले आफूले पनि त नेपालबाट आफ्नै किसिमको एउटा रियालिटी सो, एउटा अर्ग्यानिक रियालिटी सो बनाउन सक्छ म्युजिकल भन्ने दाइलाई त्यो फिल भएको छ कि छैन?
यो राजले यो प्रश्न सोधिए हुन्थ्यो जस्तो लागेको थियो मलाई, सोध्नुभयो। यसमै केही प्रयास भइरहेछ,
ओके,
यसमै केही प्रयास छ। र मलाई लाग्छ फ्रेन्चाइजको केही लिमिटेसनहरू छ। यो नयाँ कुरा गर्दा त्योभन्दा पनि बाहेक अझै नेपाली हावापानी माटो सुहाउँदो, अझै डायस्पोरालाई चाहिँ क्याटर गर्न सकिने गरी के गर्न सकिन्छ, गृह कार्य भइ नै राखेको छ।
ओके, भनेपछि मैले यसरी भन्दा हुन्छ दा, अहिलेसम्म हामीले म्युजिकल रियालिटी सोमा फ्रेन्चाइजबाट इन्टरटेन गऱ्यौँ, इन्जोय गऱ्यौँ। अब केही समयपछि नेपालकै एउटा अर्ग्यानिक म्युजिकल रियालिटी सो आउँदैछ भन्दाखेरि त्यो सही हुन्छ।
मेरो विचारमा सही हुन्छ। र मलाई मेरो अहिलेको मेरो बोस बसन्त चौधरी सरले पनि त्यसरी नै केही भन्नुभएको छ। अहिलेसम्म सिकेको कुराको सबै कुरा पोखेर के नयाँ गर्न सकिन्छ र अडिसन भन्ने कुरा आफ्नै देश होइन, नेपालीहरू संसारभरि छन्, त्यहाँबाट पनि कसलाई कसरी ल्याउन सकिन्छ त्यसरी चाहिँ सोच्नु, मलाई एउटा राम्रो चाहिँ सो त्यसरी चाहिँ चाहिन्छ भन्नुभएको छ।
वाह, अह अह, सही हो भन्नुभएको छ। वाह, भनेपछि नयाँ कुरो मैले भन्ने मौका पाएँ।
अलिकति अलिकति केही त्यसमा अब यसरी बोलिराख्दा फेरि सजिलो छ, तर त्यसको गृह कार्य जरुरी छ, गर्नु पनि पर्छ।
आहा आहा, भइरहेको छ होइन।
हामी थुप्रै रिसर्च गर्छौँ, त्यसपछि चाहिँ केही न केही टुङ्गोमा चाहिँ पुग्छौँ।
आहा, ओके, यहाँलाई सफलताको शुभकामना भने।
ल्याइहाल्ने ल्याइन, thank you so much, तर अहिले नै ल्याइहाल्ने ल्याइ नहाल्ने भन्ने कुरा थाहा राखौँ।
okay, आउला, केही समय लाग्ला होइन।
एक्ज्याक्टली।
अब यो नयाँ कुरो ब्रेक भइसक्यो होइन, नयाँ कुरो थाहा भयो होइन। अब यति भन्दाखेरि मलाई अब एउटा सोध्न चाहिँ मन लाग्यो, यहाँले जे जति यहाँको दिमागमा थियो त्यो फ्रेन्चाइजको वरिपरि रहेर काम गर्नुभयो होला, कतिपय तपाईँलाई कतिपय कुरा देखाउनु मन थियो, त्यो कुरा फ्रेन्चाइज भएकोले देखाउन सक्नु भएन होला होइन। कतिपय तपाईँले त्यहाँ फ्रेन्चाइजकै पनि ल्याउन चाहनु भएको थियो, त्यो ल्याउन सक्नु भएन होला। तपाईँले फ्री भएर हिँड्नु भएको छ, तपाईँले जे चाहनुभयो अबको रियालिटी सोमा त्यो आउँछ, कसैले रोकटोक गर्नेवाला छैन, प्रयास त्यही हुँदैन।
प्रयास त्यही रहनेछ।
अब त्यस्तो केही छ दाइ, मैले यो 6वटा सिजनसम्म आउँदाखेरि पनि दिन सकिनँ नेपाली अडियन्सलाई, नेपाली प्रतिभालाई, यो चाहिँ म दिन्छु भन्ने चाहिँ केही छ दाइ?
यसो छ, अब आधार सङ्गीत हो राज, होइन, आधार सङ्गीत हो, तर दर्शकलाई मनपर्ने त त्यही कथाहरू हो नि, त्यो प्रतिभाहरूको, होइन।
ओके, हजुर, हो हो, एकदम एकदम सही हो।
यसलाई यसको फर्मेटको हिसाबले भन्दाखेरि यो गेम सो हो, एउटा नियम छ, त्यो हरेक चाहिँ नि राउन्डहरू पार गर्दै जानुपर्छ।
ओके,
गेम सोको फर्मेट सङ्गीतको माध्यमबाट उनीहरूको कथाहरू आउँछ, राइट। यही कुराहरूलाई मिलाएरै थप कथा कसरी ल्याउने, थप म्युजिकल कसरी गराउने र थप दर्शकको मन मस्तिष्कमा कसरी चाहिँ हिट गर्ने, प्रयास त्यही नै हो।
ओके, ल्याउने, ओके, यहाँलाई सफलताको शुभकामना।
हेरौँ के गर्न सकिन्छ।
चाँडै नै हेर्न पाऊँ नयाँ केही चाहिँ अब नेपाली मिडियामा हामीले हेर्न पाउनेछौँ। अब मैले एउटा म्युजिक भिडियोको कुरा गर्छु।
हो,
केही दिन अगाडि एउटा जेनजीलाई एकदमै समर्पित गीत रिलिज भयो, आदरणीय बसन्त दाईकै शब्द, न्यु दाईको सङ्गीत, दाईको डाइरेक्सन, र त्यो छुट्टै अर्को मजा पनि के अरे नेपाल आइडलको टप 12का प्रतिस्पर्धीहरूमध्ये 10जना 9जनाले गाउनुभएको छ होइन।
9 जना।
त्यो भयो, त्यसको रेस्पोन्स कस्तो छ दाइ? त्यो सोचाइ कसरी आयो? त्यो 9-9 जना अहिलेसम्म सम्भवतः त्यो रियालिटी सोमा भाग लिनेहरूले प्रोग्राम सकिसकेपछि यसरी मिलेर गाइएको रेकर्ड पनि थिएन, त्यो पनि यहाँले रेकर्ड ब्रेक गर्नुभएको छैन। त्यो गीतको बारेमा अलिक कुरा गरौँ।
यस्तो भयो, अब जेनजी आन्दोलन भयो, केही भोगाई बसन्त चौधरी दाईको आफ्नो किसिमको थियो, होइन।
देखियो, प्रश्नै हो। आहा,
अनि त्यसपछि चाहिँ साहित्यकार मान्छे उहाँलाई केही चिज फुर्यो, अब गीत लेख्नुभयो। अनि त्यसपछि न्यु दाईले गजबको त्यसलाई सङ्गीत बनाउनु भयो।
ओके,
अनि मलाई चाहिँ न्यु दाईले, सुरेश यो बच्चाहरूसँग तिमी नै एकदम नजिक छौ, यसको चाहिँ भिडियो तिमीले नै डाइरेक्सन गर भने।
ओके,
दाइ मैले 10 वर्ष भइसक्यो म्युजिक भिडियो नगरे दाइ भनेर भने, होइन होइन जस्तो छ जे छ तिमीले नै गर्नु, दाइसँग कुरा भइसकेको छ बसन्त दाइसँग, हुन्छ भनेर चिज त्यसरी अगाडि बढेको हो।
आहा, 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 आहा,
तर म आफै पनि यसमा इन्भल्भ हुन पाउँदाखेरि एज अ डिरेक्टर एउटा फरक खालको काम गरियो कि जस्तो चाहिँ लाग्छ मलाई।
आहा, आहा, ओके,
खासमा चाहिँ यत्रो उद्योगी व्यक्तित्व, उहाँलाई साहित्यतिर जस्तो उहाँको झुकाव छ, जसरी उहाँ गीत सङ्गीतमा रुचि राख्नुहुन्छ, त्यसमा सानो कन्ट्रिब्युट गर्न पाएकोमा चाहिँ खुसी नै लाग्छ
आहा, आहा, एकदम, आहा, आहा। अब अहिले रेस्पोन्स के छ त त्यसलाई? अब भन्दाखेरि मैले गीत सुनेँ, मैले गीत हेरेँ, मलाई राम्रो लाग्यो। र बसन्त दाईलाई यहाँ अलिकति जोड्न जरुरी हुन्छ, किनभने लगभग 20-22 वर्ष अगाडि शान्ति लुकाउँ कहाँ अलमोस्ट होइन, त्यसैको पार्ट 2 पनि भन्न सक्ने अवस्था देखिन्छ त्यो थिम हेर्दा, त्यो भावहरू हेर्दाखेरि।
अलमोस्ट हो।
कस्तो रह्यो दाइ? त्यसलाई थिम भन्ने कि नभन्ने, भाव भन्ने कि नभन्ने, के भन्ने दाइ?
अब यो यसरी आयो कुराकानी, यो विगत 20-22 वर्षदेखि नै देश अशान्तको अशान्त नै भयो भन्ने
थियो। ओके, आहा,
बसन्त दाईको सोचाइ त्यसरी भयो।
आहा, आहा,
र यो फेरि नयाँ प्रयोग पनि हो गीतमा।
एकदम, आहा,
एकजना व्यक्ति चाहिँ कन्टिन्यू छ है, न्यु बज्राचार्य, शान्ति लुकाउँका उसले 22 वर्ष अगाडि पनि भनिरहेछ, 22 वर्षपछि पनि उसले त्यही चिज भनिरहेछ।
आहा, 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 त्यही भनिराख्नु भएको छ। आहा,
भनेको एउटा सन्देश पनि हो, खोइ त देश कहिले शान्त हुने, कहिले प्रगति पथमा अगाडि बढ्ने, जेनेरेसन फेरिसक्यो,
आहा, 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 ओके,
देश चाहिँ शान्त भएन, होइन। हरेक 10, 12, 15 वर्षमा एउटा न एउटा उथलपुथल हुन्छ देशमा, अशान्ति अशान्ति छ, युवाहरू देश छोडिरहेछन्, यस्तै यस्तै कुराको मिश्रण हो जस्तो लाग्छ उहाँको आएको चिज।
ओके,
तर यो गजबको कम्बिनेसन गर्नुभएको छ, त्यो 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 उसलाई चाहिँ मान्नै पर्छ। त्यो शान्ति लुकाउँ कहाँ भनेर जसरी यसमा आउँछ नि, त्यो 22 वर्ष अगाडि लैजान्छ, होइन, सम्झिन पुगिन्छ, एउटा नोस्टाल्जिक बनाउँछ यो कुराले, होइन।
ओके, आहा, एकदम एकदम। यो गीत हेरिरहँदा, यो गीतमा काम गर्दा दालाई कस्तो फिल, सोचे भन्दा राम्रो भयो अथवा अझ मैले सोचेको थिएँ अझ अलिकति कम भएको छ, बाँकी शान्ति लुकाउँ कहाँ थर्डमा पनि आउनु सक्छ नि त, यसरी पनि बुझौँ न।
नै मैले यस्तो भयो, यसमा सोचे जस्तो अलिकति किन भएन भने त्यो मोन्था भन्ने मौसमी प्रभाव चलेको थियो, ठाउँ हामीले सुटिङको लागि हात्तीवन रिजोर्ट ल्याउँ, 2 दिनै यस्तो पानी पर्यो, मौसम खुल्दिएन, अनि अलिकति अलिक धेरै काम गर्नुपर्ने थियो, थोरै थोरै काम गरेर चाहिँ यसलाई चाहिँ गीत चाहिँ बनाउनु पर्ने कन्डिसन भयो भएको चाहिँ त्यो।
ओके, आहा, आहा, ओके, आहा, आहा, बनाउनु पऱ्यो।
अलिकति घाम लाग्दाखेरि त्यो ठाउँमा हामीले रेकी गर्न जाँदाखेरि घाम लागेको बेलामा रेकी गऱ्यौँ, तर 2-3 दिन यस्तो पानी पऱ्यो, यस्तो चिसो भयो, त्यसले गर्दाखेरि यस्तो चिसो भएको
ओके, ओके, पानी पऱ्यो, त्यो बेला गर्नु पऱ्यो, सुट गर्नु पऱ्यो। एकदमै जाडो भएको थियो अरे, पानीले भिजेर हामी दुईजनाले चाहिँ त्यहाँ भन्नुभएको थियो, त्यहाँको एक्सपिरियन्स, त्यहाँको अनुभव कस्तो रह्यो सोद्धाखेरि एकदमै जाडो भएको थियो भनेर त्यो उहाँहरूले पनि भन्नुभएको थियो।
हो, त्यसले गर्दाखेरि चित्त बुझाइ चाहिँ भएको छैन। तर पनि अब कोसिस गर्यो, जे जति बनाएको छ दर्शककै अगाडि छ, उहाँहरूकै मूल्याङ्कन।
गऱ्यो, अहिलेसम्म दर्शकले पनि राम्रै रेस्पोन्स गर्नुभएको छ होइन?
हजुर।
ओके,
तर मलाई खुसी के लाग्छ भने यो 9 जना बच्चालाई आफ्टर आइडल यसरी ल्याएको पहिलोपल्ट हो। यिनीहरूको बन्डिङ अझै भएको छ।
दाइको नियत हो कि यो के हो, यो मिलेको कि दाइले नियत बसी ल्याउनु भएको होइन?
नै
अहिलेसम्म भएको छैन। विभिन्न रियालिटी सोहरू आए, त्यहाँबाट आएका प्रतिभाहरूले चाहिँ कम्बाइन्ड रूपमा चाहिँ प्रोग्राम गर्न पाइएन, गीतहरू गाउन लगाउन पाइएन। योचोटि म गराउँछु भनेर चाहिँ दाइको प्लान अनुसार यो अगाडि बढ्यो अथवा बसन्त दाई न्यु दाईको प्लानमा दाइको इन्भल्भमेन्ट देखियो?
भएको यस्तो थियो, जेनजी सङ थियो र फ्रेस जेनजीहरू यिनै थिए।
आहा आहा आहा
त्यसले गर्दाखेरि नै यो मलाई लाग्छ बसन्त दाई र न्यु दाईको कुराकानी होला, ल यिनीहरूलाई गाउन दिउँ भनेर।
ओके,
मलाई त गाउन दिने निर्णय भइसकेपछि खबर आएको हो, त्यसरी भएको हो।
आहा, यो पनि त रेकर्ड त भयो नि त होइन?
यो नयाँ खालको कुरा हो,
मैले उहाँहरूसँग पनि कुरा गर्दा भन्नुभयो अहिले यस्तो चाहिँ कल्पना पनि गरेको थिएन। नर्मली साथीहरू छुटेपछि कहिलेकाहीँ हाई हेलो हो, तर त्यहाँ भेट्ने मौका पाइयो भनेर चाहिँ त्यहाँ हाम्रो ती दुईजना प्रतिभाहरूले पनि भन्नुभएको थियो।
भेट्दैनन् हो। राज र मृणाल आएको थियो क्यारे। हो,
हो, त्यो बेला हामीले कुरा गरेका थियौँ होइन। अब यो यति कुरा गरिरहँदा अब धेरैसँग अन्तर्वार्ता लिनुभयो, पोलिटिकल अन्तर्वार्ता लिनु, विभिन्न लिन मजा कि दिनु मजा आउँदैन? जस्तो अहिले त तपाईँले त मैले सोचिराख्नु होला राजले यसले अब मलाई के क्वेसन सोध्छ र यसलाई म जवाब दिएँ, दाइको त त्यो प्लान छ नि त होइन? कुन चाहिँ चाहिँ मजा आउँदो रहेछ?
त्यो चेयरको आनन्द बेग्लै छ, यो चेयरको आनन्द बेग्लै छ।
कुन चाहिँ आनन्द दाइ, लिनु आनन्द कि दिनु आनन्द?
अहिले चाहिँ दिने आनन्द भइरहेछ।
दिने आनन्द भएको छ होइन?
हो
तर ओभरअल हेर्दाखेरि चाहिँ नि दाइ, अब किनभने तपाईँ एज अ प्रेजेन्टर पनि प्रस्तुत हुनुभयो, एज अ गेस्ट पनि प्रस्तुत हुनुभयो होइन? कुन चाहिँमा चाहिँ?
नै एज अ प्रेजेन्टर त्यो नै सधैँभरि गरिआएकै कुरा हो होइन। तर यस्तो कुराले चाहिँ फ्रेस बनाउँछ, रिफ्रेस बनाउँछ। ए अन्तर्वार्तामा हाम्रो पनि लिँदो रहेछ है भन्ने अलिकति आफूलाई अर्कै अर्कै फिल हुन्छ यसरी यो चेयरमा बस्दाखेरि चाहिँ।
ओके ओके, अब एज अ प्रेजेन्टर दाइसँग कुरा गर्छु, त्यस्तो केही छ आज मैले सोधेको कुरामा तपाईँ प्रेजेन्टर भएको सोधेँ कि यो कुरा चाहिँ म प्रेजेन्टर भइनँ, राज प्रेजेन्टर भयो, राजले सोधेन, यदि म भएको भए सुरेश पौडेललाई यो क्वेसन चाहिँ सोध्छु भने त्यस्तो केही क्वेसन छ दाइ?
मलाई लाग्दैन, सबै एकदम ठिक छ, सबै ठिक छ। मैले हेर्ने होइन, हेरि नै रहेको हुन्छु। आसिफको पनि हेरेको थिएँ, राजले लिएको, अर्को समीक्षा अधिकारी उसको पनि हेरेको थिएँ।
अधिकारी समीक्षा,
मलाई एकदमै राम्रो लाग्छ अनेस्टली स्पिकिङ।
मेरो नाक यत्रो भयो क्या दाइ।
नै एकदम एकदम आफ्नै शैली छ।
ओके,
कसै महत्त्वपूर्ण के हो भने म फलानु जस्तो बन्छु भनेर चाहिँ इन्टरभ्यू लिनु हुँदैन।
एकदम सही कुरा, एकदम सही।
म जे छु मै छु, मै बनेर लिन्छु भन्ने कुरा हुनुपर्छ। त्यो चाहिँ भरिपूर्ण देखिन्छ राजमा।
Thank you, thank you so much, thank you so much.
त्यति चाहिँ
एकदम रमाइलो भयो दाइ। सबभन्दा पहिला त दाइले आज मलाई समय दिनुभयो। अझ म भन्दाखेरि दाइ भैरवमा हुनुहुन्थ्यो, म दाइ भनेपछि ल आउँदैछु भनेपछि ठ्याक्क टाइम दिनुभयो, यसका लागि म आभारी छु दाइ।
हो। हो,
अबको प्लानिङहरू चाहिँ के छ? अब त्यो त अलिकति प्रोडक्सनको कामहरू त भइ नै रहेको छ, कुनै दिन फेरि भेटेर के हुँदैछ अपडेट गरौँ होइन, कतिपय कुरा भन्न नमिल्ने अवस्था नि होला, यो त प्रि प्रोडक्सनमा थियो भन्दा। अब अरू फ्युचर प्लानिङहरू चाहिँ दाइको के छ?
यो अब नयाँ काम सुरुवात गरौँ अनि 1-2 वर्ष यसमै रमाउँ, त्यसपछि फिडब्याकहरू हेरौँ।
सुरु भयो, रमाइलो गरौँ। ओके,
अब बिस्तारै सबैले भन्न त भन्दैनन् होइन, अनि तर ग्रेसफुल एक्जिट चाहिँ अहिलेदेखि नै सोच्नुपर्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ त्यसको प्लानिङमा हुन्छु होला म।
हामीलाई नतर्साउनु नि यसरी, अहिलेदेखि नतर्साउनु नि दाइ।
नो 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 नो, म मेरो कुरा गर्दैछु होइन। त्यो भनेको कहिलेकाहीँ के हुन्छ भने सबै थोक आफैले गरिराख्दाखेरि अरूहरू चाहिँ छुटेका हुन्छन्।
है,
त्यो छुटेकाहरूलाई पनि हेर्नलाई समय दिनुपर्छ।
भनेपछि अलिकति यहाँ क्रस गर्दाखेरि अहिलेसम्म सुरेश दाले जति टाइम दिनुभयो मिडियालाई दिनुभयो, परिवारलाई कम समय भयो।
जिन्दगी त हो। मलाई एकमात्र बच्चा छ जो अहिले आफूसँगै छैन, बाहिर छ पढाइको सिलसिलामा। त्यसैले गर्दा सायद अबको 2-4 वर्षपछि उसको जुन करियर स्टार्ट हुन्छ त्यसलाई हेरेर चाहिँ रमाउनु मन छ मलाई, अनेस्टली स्पिकिङ।
ओके, ओके,
सो त्यो रमाउने क्रममा सायद रेगुलर काममा भइन्छ भइँदैन थाहा छैन।
आफ्नो ठाउँमा छ, लाइफलाई कसरी हुन्छ जे होस् इन्जोय गरिन्छ होइन है।
राइट, हो, एकदम।
ओके, समयको लागि आभारी छु दाइ।
Thank you so much.
अब एउटा सेगमेन्ट छ हामीसँग, दुईवटा सेगमेन्ट छ। यो सेगमेन्टमा चाहिँ दुईवटा फोटो आउँछ, ठाउँको नाम, मान्छेको नाम, थर बन्छ, दाइले गेस गर्नुपर्छ है।
ओके,
अब कुनै ठाउँ कुनै हुन्छ नि जेब्रा क्रस एकदम ठाउँ भन्दा नि यो त यातायातकै कुरा हुन्छ, सडक सडकमा छ, ठाउँको नाम भन्छ दाइ यो।
जेब्रा क्रस काठमाडौँको सडक सडकमा देखिन्छ। ओहो ओहो ओ ओ, यसले त कन्फ्युज पार्यो नि।
आहा आहा, हजुर, कोट, आहा
कोट, ज्याकेट, सहर,
आहा।
हिँड चाहियो।
अब कहिलेकाहीँ दाइलाई पनि फ्रेस हौ न त भनेर यसो नजिक ठाउँ कहाँ जाउँ भन्दा त्यो ठाउँ हुनसक्छ क्या दाइ।
नगरकोट, ओके, नगरकोट।
नगरकोट हो होइन? एकदम सही सही जवाब छ। अब अर्को क्वेसन यहाँको लागि, कुनै कास्ट?
रिजाल,
रिजाल, सही जवाब। ठाउँ नारायण गोपाल चोक, यहीँ नजिकै छौँ हामी।
नारायण गोपाल चोक,
अब अन्तिम क्वेसन दाइको लागि, ठाउँको नाम?
गैँडाकोट, लुम्बिनी अञ्चल।
गैँडाकोट, एकदम सही जवाब। लुम्बिनी अञ्चल, भैरवा वरिपरि। अब अन्तिम सेगमेन्ट, मसँग यहाँ केही फोटोहरू छ, म दाइलाई क्लु दिन्छु, दाइले मेरो क्लुको आधारमा गेस गर्नु पर्यो होइन?
स्योर।
यसलाई यसरी लिन पाइयो। अब उहाँ अहिलेको एकदमै लोकप्रिय गायिका हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ। उहाँको ब्याकग्राउन्ड भनेको नेपाल आइडल होला।
रचना रिमाल
रचना रिमाल, स्योर
अथवा अस्मिता अधिकारी,
स्योर, झुक्याउनु पऱ्यो नि त यसमा त।
यही दुईटा होला।
यही दुइटा हो। अब यहाँ त फोटो एउटा छ होइन, दाइले दुईवटा नाम भन्नुभयो, म सेकेन्ड अप्सन छौँ, दुईजना मात्रै एकजना हुनुहुन्छ, ल भन्नुहोस्।
रचना नै हो कि?
रचना नै हो कि स्योर छैन, के गर्नु त?
स्योर छैन। ओके, रचनै होला, स्योर।
रचना कन्फर्म होइन त? हेर्नुहोस् त, गाह्रै हुन्छ है इन्टरभ्यू दिनलाई, के गरौँ गरौँ हुन्छ नि त। चिनिएन चिनिएन भने रचनाले दादा हजुरले चिनिसेन भनेर फोन गर्ला।
होइन, उसको प्रगति गजब छ, एकदम एकदम राम्रो छ।
एकदम राम्रो छ, नेपाल आइडलले ल्याएको राम्रो प्रतिभा।
अहिले भर्खर मैले हिजो अस्ति न्युज हेरेको थिएँ, त्यो टक्लु दाईलाई उसले दौरा सुरुवाल पनि आफैले किनिदिया रहेछ, त्यो कमेन्टेटर टक्लु दाईलाई अस्ति केमा देखिरहेको थिएँ, नेपाली दौरा सुरुवाल त्यो एनपिएलको कमेन्टेटरलाई।
आहा, ए हो र, आहा आहा, एकदम मेहनत गर्छिन् रचना। अब अर्को क्वेसन, उहाँ कमेडियन, एकदमै अहिलेको चलेको कमेडियन, नेपाली फिल्ममा अब एकदमै ब्रान्ड, नेपाली फिल्ममा पनि एकदमै हिरो भइसक्यो, कमेडियन र हिरो आइराख्नु भएको छ दिमागमा, कन्फर्म।
दिपक राजगिरी नै आउँछ दिमागमा। हो हो,
अरू पनि आउँछन् होला नि त।
दिपक राजगिरी बाहेक को आउला त अरू? दिपक राजगिरी, सन्दीप छेत्री त होइन,
थाहा छैन, म एउटा अप्सन अर्को जाउँ। उहाँ चाहिँ जोडीको रूपमा पनि आउनुभयो, प्लस एउटा सिरियलबाट एकदमै चर्चा, र उहाँको चाहिँ अर्को प्लस पोइन्ट के भन्दा रियल नेम भन्दाखेरि पनि त्यो क्यारेक्टर नेमले एकदम हिट हुनुहुन्छ, मुन्द्रे।
मुन्द्रे, जितु नेपाल, थाहा छैन
ओके, अथवा कन्फ्युजन हेर्न पाइन्छ है।
धेरै। ए माग्ने बुढा, ओके।
माग्ने बुढा। ओके, अब अर्को क्वेसन मैले यहाँलाई राखेँ। अहिले चलेको हिरो, युथले एकदमै मन पराउनु भएको हिरो?
अनमोल केसी
अनमोल केसी, स्योर?
अहिलेसम्म त्यही लाग्छ, अथवा पल्सा,
अहिलेसम्म त्यही लाग्छ। पल्सा।
यही दुइटामा एउटा हुनुपर्छ,
अब दाइ आफैले यो भन्नुहुन्छ अथवा म सेकेन्ड अप्सन जाउँ?
अथवा सेकेन्ड अप्सन
दुईजना मात्रै एकजना हुनुहुन्छ।
अनमोल केसी, मलाई त्यही लाग्छ, कन्फर्म।
अनमोल केसी कन्फर्म। ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन,
के
उहाँ एकदमै हिरोइन, म्युजिक भिडियोमा पनि राम्रो गर्नुभयो। अहिले उहाँको एउटा फिल्म केही दिन अगाडि रिलिज भयो, 12-13 करोड कमायो त्यो फिल्मले नेपालमा।
परान
हिरोइन, आहा,
हिरोइन, ए के त होइन,
थाहा छैन भाइ, थाहा छैन, थाहा छैन मलाई।
के अधिकारी हो कि जस्तो लाग्छ मलाई। 12-13 करोड त्यो के थियो, मैले सिनेमाको नाम त बिर्सेँ, हिरोइन पनि हो के अब उसमा पनि थियो।
आहा आहा, त्यो अब के के अलिक पहिला भन्नुभएको होला, बोक्सीको घर भन्नुभएको हो, त्यो चाहिँ अलिक अगाडिको, यो चाहिँ केही दिन अगाडि मात्रै रिलिज भएको।
हो, परान नै हो जस्तो लाग्यो,
परान नै हो कन्फर्म। परान होइन भन्छु किनभने परानले 16 करोड क्रस भइसकेको छ, यो 12 करोडको वरिपरिमा छ।
क्रस भइसकेको छ। आँचल शर्मा हो कि त्यसो भए,
स्योर?
त्यस्तै लाग्छ।
ओके, हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ।
ओके,
अब दाइको लागि अन्तिम क्वेसन, एकदमै हिट पप सिङ्गर, फिल्ममा पनि राम्रो, प्लेब्याक सिङ्गर पनि राम्रो। मलाई लाग्छ नेपाल आइडलको जज पनि हुनुहुन्थ्यो होला।
सुगम पोखरेल,
यो त अतिको मैले क्लु दिएँ।
एकदम एकदम सुगम पोखरेल।
मैले सुगम पोखरेल चाहिँ पप चाहिँ नभनेर नेपाल आइडलको जज मात्रै भनेको चाहिँ राम्रो हुने रहेछ
ओ सुगम त होइन, फेरि यति यति पुरानो परिचय हो, जुन बेला ऊ पपुलर त्यो सिङ्गरै भइ नसक्दाखेरिदेखिको परिचय हो कि।
है। आहा,
एकदम एकदम प्यारो भाइ,
ओके, र एकदमै रमाइलो कुराकानी भयो। फेरि पनि दाइप्रति म आभारी छु। अब यति बेला न्युज 24 टेलिभिजन हेरेर दर्शक बस्नु भएको छ, दाइलाई अर्को च्यानलमा एपी1मा हेर्ने दर्शक हुनुहुन्छ, कान्तिपुरमा हेर्ने दर्शक हुनुहुन्छ, एनटीमा हेर्ने दर्शक कम हुनुहुन्छ होला, बाहिर हुनुहुन्छ होला।
thank you so much Raj. रमाइलो के छ भने एनटिभीको त्यति पहिला बनाएको डकुमेन्ट्रीहरू जहाँ दुई चार ठाउँमा अनुहार देखाएको छु, त्यो पनि कहिलेकाहीँ देखाइदिन्छ एनटिभीले।
सकिएन हो।
अनि दुब्लो पातलो त्यो आफैले आफैलाई चिन्न गाह्रो हुन्छ होइन,
त्यति बेला दाइले मलाई त्यो नदेखाइदिए हुन्थ्यो जस्तो लाग्छ कि देखाएर खुसी हुनुहुन्छ?
नदेखाइदियो हुन्थ्यो अब जस्तो लाग्छ।
ओके, अन्त्यमा तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो फ्यान छन् र जस्तो लाग्छ मलाई।
छ नि दाइ, त्यत्रो गर्नु भएको छ, त्यत्रो प्रतिभा जन्माउनु भएको छ, हजारौँ प्रतिभा नेपाल आइडलबाट ल्याउनु भयो, त्यो क्रेडिट त तपाईँलाई जान्छ नि त दाइ।
म कृतज्ञ छु उहाँहरूप्रति, जसरी रुचाइदिइराख्नु भएको छ त्यसरी रुचाइदिइराख्नुहोस्। म उहाँहरूको लागि नयाँ नयाँ कुराहरू लिएर आउने प्रयत्न गर्ने नै छु। तर त्यो फ्यान भनिराख्दा म आफूलाई भयङ्कर ठुलो केही पनि म त्यो लाग्दैन मलाई। त्यसैले गर्दाखेरि कोसिस चाहिँ रहन्छ उहाँहरूको लागि केही न केही नयाँ दिने, त्यो गरि नै राख्छु। त्यही नै।
हस् दाइ, समयको लागि धन्यवाद र आगामी दिनको लागि दाइको अनि दाइको टिमको सफलताको शुभकामना।
Thank you so much Raj, thank you so much Raj, thank you so much.
Thank you. दर्शक, आजको कार्यक्रममा विशिष्ट सञ्चारकर्मी आदरणीय सुरेश दाईसँग कुराकानी भयो। सुरेश दाईसँग पहिलो कुराकानी हो मेरो पनि, एकदमै रमाइलो कुराकानी भयो। दाईका धेरै अनुभवहरू सुन्ने मौका पाएँ। अब सुरेश दाईले नयाँ काम गर्दै हुनुहुन्छ। विगतमा जसरी तपाईँले विभिन्न च्यानलमा रहँदा पनि सुरेश दाईलाई साथ दिनुभयो, नेपाल आइडलमा साथ दिनुभयो र सुरेश दाईलाई अझै पनि तपाईँले साथ दिनुपर्छ। सुरेश दाईले गर्नुभएको मेहनत तपाईँले साथ दिएपछि त्यो सार्थकता पाउँछ, सफल हुन्छ। सुरेश दाईलाई फेरि पनि साथ दिनको लागि आग्रह गर्दै र दाईलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।